ज्यूहरू, यो समापन र घोषणा सभाका सभापति लगायत सम्पूर्ण तपाईँहरू फार्मासिस्टहरूबाट हामीले धेरै नै आशा लिएका छौँ कि यो प्रोफेसनको सुधार पक्कै जरुरी छ। हाम्रा समस्याहरू तपाईँहरूले धेरै देखिसक्नु भएको छ। समस्या पहिचान डायग्नोसिसमा प्रब्लम छैन। पहिला सबैभन्दा पहिला प्रब्लम डायग्नोसिस र त्यसको चाहिँ सल्युसनको उपाय र उपायको लागि रिपोर्ट। हामीसँग भएका SWOT analysis, strength, weakness, opportunity, threat के के छन्। राम्रो टिम बनेको छ, एकदम इन्टेलेक्चुअल लेभलको साथीहरू हुनुहुन्छ। यो जिल्ला कमिटीहरूमध्येको सबैभन्दा भिन्न देखिया छ, किनभने हाम्रो विविधता त छँदै थियो, हामीले डिप्लोमादेखि पिएचडी त भनेकै थियौँ, त्यो छँदैछ। तथापि यहाँ अझ बढी चाहिँ यो industrial area plus Kathmandu university पनि यहाँनिर भएको हुनाले तपाईँहरू अझ अरू जिल्लाहरूको लागि त तपाईँहरूलाई त्यो चुनौती पनि हो, तपाईँहरूलाई अपर्च्युनिटी पनि हो। तपाईँहरू अलिकति एकाडेमिकल्ली पनि साउन्ड खालको समूह चाहिँ यहाँनिर परेको छ, त्यस्तो अनुभूति हामीले पाएका छौँ। त्यो कारणले तपाईँहरूलाई अलिकति बढी नै जिम्मेवारी चाहिँ तपाईँहरूलाई चाहिँ रहनेछ कि यहाँ एउटा काठमाडौँ युनिभर्सिटी छ, युनिभर्सिटीमा पढाइरहेका प्रोफेसरहरूका पनि समस्याहरूलाई हामीले नजिकबाट हेरिदिनु पर्ने हुन्छ र हामीले त्यहाँबाट सहयोग पनि लिनुपर्ने हुन्छ। त्यो त्यहाँ के अरे फोरम फर फार्मेसी भनेर एउटा चाहिँ अर्गनाइजेसन छ त्यहाँको, तपाईँहरू त्यहाँको स्टुडेन्ट पनि हुनुहुन्छ। त्यो अर्गनाइजेसनसँग पनि तपाईँहरूले यहाँको यो कमिटीले कोलाबोरेसन गर्नुपर्ने छ। त्यसपछि इन्डस्ट्रीहरूभित्र पनि त्यहाँ युनिटहरू बनाउने र त्योसँग कोअर्डिनेसन गरेर जोडिनुपर्ने छ। यो जिल्लाभित्र रहेका पालिकाहरू छन्, ती पालिकाहरू हरेक पालिकामा कोही पनि नछुट्ने गरी त्यो सदस्यहरूलाई चाहिँ इन्क्लुड गर्नुपर्ने छ। मेम्बरसिप डिस्ट्रिब्युसनको कुराहरू छ। आपसी हाम्रो आत्मीयता भाइचाराको हिसाबले सबैलाई सङ्गठित गरेर हामी छौँ है, हाम्रा लागि तपाईँ हुनुहुन्छ, तपाईँको लागि हामी छौँ है भन्ने हिसाबले एउटा स्ट्रङ युनिटी, कालैमा nobody can interrupt us, हामीलाई कसैले इन्टरप्सन गर्न सक्दैन। अघि नै भनेको चारवटा सेफ्टीको हिसाबले यहाँ अब इलिगल फार्मेसी चल्ने छैन, तपाईँहरूले त्यसको लागि खबरदारी गर्नुपर्नेछ। यहाँ त्यसको लागि खबरदारी गर्ने मेकानिजम कसरी भने स्थानीय पालिकामा रिपोर्टिङ गर्ने कि यो पालिकाभित्र यो प्रब्लम छ, यो सल्भ गर्नको लागि चाहिँ यो गैरकानुनी छ, यहाँ इलिगल भइरहेछ, यसले पेसेन्ट सेफ्टीमा असर गरिरहेछ, प्रोफेसनल सेफ्टीमा असर गरिरहेछ, प्रोडक्ट सेफ्टीमा असर गरिरहेछ, हाम्रो बिजनेस सेफ्टीमा पनि असर गरिरहेछ। यहाँ यो कमिटीले ओभरअल जिम्मेवारी के को हो भन्दाखेरि हस्पिटलको मात्रै होइन, सबै सेक्टरको जिम्मेवारी हो। यो अर्गनाइजेसन हामीले भन्यौँ सबै सेक्टरलाई इन्डस्ट्री पनि हेर्नुपर्छ, हामीले हस्पिटल पनि हेर्नुपर्छ, कम्युनिटी पनि हेर्नुपर्छ, सरकारी पनि हेर्नुपर्छ, सप्लाई पनि हेर्नुपर्छ, क्वालिटी पनि हेर्नुपर्छ। यो कमिटीको दायित्व सर्वत्र छ। त्यो कारणले यहाँ मेजोरिटी कसको यसो हेर्दाखेरि हस्पिटलको साथीहरूको देखिएला, तर हस्पिटलमा भइकन पनि सबैको जहाँनिर प्रब्लम आयो त्यो चाहिँ टाउको दुखाइ चाहिँ सुरु भइहाल्छ। त्यो हुनु पर्यो, त्यो जिम्मेवारी बोध हुनु पर्यो कि मेरो दायित्व हो है भन्ने हिसाबले हामी तपाईँ सबैले त्यो हिसाबले हरेक सेक्टरको कुराहरूलाई चाहिँ सँगै उठाउनु पर्ने, यसको चाहिँ साझा उद्देश्य, सबैका उद्देश्यहरूलाई चाहिँ एड्रेस गर्नुपर्ने छ। त्यो कारणले गर्दा चुनौती पनि छ, अपर्च्युनिटी पनि हो। यो जो पाइले पाउँदा पनि पाउँदैन, अलिकति चेतना भएको अलिकति गर्छु भन्ने साथीहरूलाई चाहिँ एउटा चाहिँ राम्रो प्लेटफर्म हो। तपाईँहरूले त्यो सबै कुराहरूलाई चाहिँ आत्मसात गरेर तपाईँहरूलाई त्यो कुराहरूमा चाहिँ सफलता प्राप्त होस्। यहाँको युनिटी बनाउने कुरामा, यहाँको प्रोफेसनल सेफ्टीको हिसाबले काम गर्ने कुरामा यहाँ मात्रै सीमित होइन, तपाईँहरू चाहिँ अब सेन्ट्रल्ली तपाईँको प्रोभिन्स कमिटी मार्फत, सेन्ट्रल कमिटी मार्फत तिननै हिसाबले पनि नेपाल सरकारले के गर्नुपर्ने छ भन्ने कुरा पनि तपाईँहरूबाट यहाँबाट आएका सल्लाह सुझावहरू त्यसलाई चाहिँ हामीले चाहिँ आत्मसात गरेर हामी म्याक्सिमम पनि पुऱ्याउँछौँ। त्यसको लागि एउटा त्यो एउटा चाहिँ ल्याडर सुरु भयो। हिजोसम्म कसले के गर्यो यो प्रोफेसनल सब बोल्ने मात्रै हुनु, अब बोल्ने मात्रै होइन, काम गर्ने। हामी यति मात्रै गर्न सक्छौँ जति तपाईँहरूले सक्नुहुन्छ। तपाईँहरूको भन्दा हाम्रो फरक र धेरै क्षमता छँदै छैन। तपाईँहरूले गर्नुभयो भने हामी गर्छौँ, तपाईँहरूले गर्नुभयो भने हामी गर्दैनौँ। भनेको तपाईँहरूले जति सक्नुहुन्छ, तपाईँहरूको क्षमता जति हो, हाम्रो पनि क्षमता त्यति नै हो। त्यो कारणले गर्दाखेरि हामीले सबैको समय इफोर्टबाट हामीले रिजल्ट निकाल्नुपर्ने छ। यो प्रोफेसनको लागि सबैजना मिलेर काम गर्ने एउटा चाहिँ जुन कमन अन्डरस्ट्यान्डिङ गरेर अगाडि बढेका छौँ, यसमा हामीलाई सफलता प्राप्त होस्। तपाईँहरूलाई फेरि पनि एकचोटि पुनः सफलताको शुभकामना दिँदै म मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँले मलाई एउटा सफल अध्यक्ष बनाउनको लागि तपाईँहरूले पनि सहयोग गर्नुहुनेछ र तपाईँहरूलाई सफल बनाउनलाई मैले पनि तपाईँहरूलाई एकदमै सहयोग गर्नेछु। मैले के सहयोग गर्नुपर्ने हुन्छ, मसँगबाट केन्द्रीय कमिटीबाट, प्रदेश कमिटीबाट प्राप्त गर्नुपर्ने सहयोगका अपेक्षाहरूको लागि तपाईँहरूले चाहिँ हामीसँग कोअर्डिनेसन गर्नुहोला, हामी तपाईँहरूसँग कोअर्डिनेसन गर्छौँ। विशेष आभार चाहिँ मैले चाहिँ यो हरिओम भाइलाई चाहिँ म एकदमै तपाईँहरूलाई यसरी हामीसँग कनेक्सन गराउनु भयो। यो काभ्रे जिल्लाको लागि बाबुराम सरले चाहिँ नेपालैभरिको फार्मेसी प्रोफेसनमा ठुलो डेभलपमेन्टको लागि चाहिँ एकदम कन्ट्रिब्युसन गर्नुभएको छ। त्यसपछि हामीसँग जोडिएर चाहिँ यो काभ्रे जिल्लाको तपाईँहरूसँग जोडिएर चाहिँ अर्को हरिओम भाइलाई म फेरि एकचोटि पुनः मुरीमुरी धन्यवाद दिँदै मेरो भनाइ।